डडेलधुरा सुदूरपश्चिम प्रदेशका सातवटा पहाडी जिल्लाको केन्द्रबिन्दु हो। डडेलधुराको सदरमुकाममा रहेको अमरगढी नगरपालिका 5 खलङ्गामा अवस्थित अमरगढी किल्लाको आफ्नै इतिहास रहेको छ। समुद्री सतहबाट लगभग 6500 फिट उचाइमा रहेको छ। जीर्ण अवस्थामा रहेको अमरगढी किल्लामा पुरातात्विक विभाग तथा स्थानीय सरकारले चासो देखाउनु पर्ने स्थानीयको भनाइ छ।
अहिले यो संरचना सब भत्किएको, यसलाई कसैले पनि नहेर्ने, अब स्थानीय सरकार नगरपालिकाले पनि यसमा ध्यान नदिएको जस्तो मलाई लाग्दछ। तर यो स्थानीय नगरपालिकालाई जगजगाउने काम हाम्रो पनि हो र यसलाई चाहिँ चुस्त दुरुस्त र एउटा पुरातात्विक हिसाबले यसको संरक्षण गर्नुपर्छ भन्ने मेरो मान्यता रहेको छ।
नेपालका 100 पर्यटकीय गन्तव्यमा छनौट भएको अमरगढी किल्लाले बेग्लै ऐतिहासिक महत्त्व बोकेको छ। डडेलधुराको अमरगढी नगरपालिका यसै अमरगढी किल्लाको नामबाट 2054 सालमा स्थापना भएको थियो। कुरूप बन्दै गइरहेको यो किल्लाको संरक्षणमा उचित कदम चालिने नगरपालिकाले बताएको छ।
जुन हाम्रो मौलिकताका कुराहरू छन्, यसको पुरातात्विक कुराहरू नमेटिने गरी संरचना निर्माण गर्नुपर्नेछ। यसका निमित्त पुरातत्व विभागको स्वीकृति लिने इत्यादि प्रोसेस पुर्याउँदा थोरै समय बढी लागेको छ, तर यो निर्माणको काम अगाडि बढ्छ।
अमरगढी किल्ला पर्यटन पूर्वाधार विकास समितिले अहिले स्थानीय सरकारले बजेट दिएपछि मर्मत तथा संरक्षणको प्रयास भइरहेको बताएको छ।
चारैतिर 350 मिटर प्यारामिटर जो छ त्यसमा चाहिँ यो टाइल लगाउने भन्ने, यो पत्थर लगाउने भन्ने खालको एउटा एस्टिमेट भएको छ। त्यो एस्टिमेट अनुरूप अहिले हामी काम गर्दैछौँ अमरगढी किल्लामा। र अन्य ठाउँमा पनि यसको लागि प्रोसेसको लागि पुरातत्व अथवा विभिन्न निकायहरूमा प्रोसेसमा लागिरहेका छौँ र एउटा गुरु योजना बनाउने चाहिँ समिति र नगरपालिका मिलेर एउटा गुरु योजना बनाउने तयारीमा छौँ।
यो क्षेत्रको ऐतिहासिक गौरव बोकेको मुख्य पर्यटकीय गन्तव्य अमरगढी नगरपालिकाले निर्माण गरी सर्वसाधारणका लागि खुल्ला गरेको थियो। किल्ला मर्मतका लागि आएको बजेटले पुरानो संरचनालाई मेटाउँदै जाँदा किल्लाको संरक्षण हुनुको साटो झन कुरूप बन्दै गएको छ। हिक्मत सिंह, डडेलधुरा।